यति बिना जिद्दी, यति बिना ऊ छन् कि इच्छाले चाहिँ चापीले, अब उसले पनि हान्छु उसलाई काट्छ भनेर हानेको त होइन, तर पनि हानेको बेलामा चाहिँ उसलाई चाहिँ टाउको। सो फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ। हजुर, त्यो उसले सफा गरेर मलम लगाइदिएको कि मम्मी। अनि आज चाहिँ हामी बाहिर जानु आँटेको। अनि अघि चाहिँ हाम्रो घरमा एउटा सानो केही कुरा भयो, त्यो मैले यसपछि जोडिदिनै हाल्नेछु। इच्छाले चाहिँ अलिकति रिसाएको तालमा चाहिँ रिसको तालमा झ्याममा हानिदिन्छु। सरी भन त दादालाई एकचोटि। सरी एलेक्स भन, एलेक्स सरी भन फेरि कान समातेर। ल अब हग गर दादालाई,
ग्याङ्स्टर हो कि फेरि
अङ्कल मारा दाइलाई पर्दैन हक्स गर्नलाई यहाँ।
अङ्गालो मार दादालाई, यसरी हग गर। मम्मीले चाहिँ गाइस इच्छालाई बिचरा अघिबाट कराएको कराई कराएको कराई हुनुहुन्छ, दाइलाई त्यसरी हानिस् भनेर।
झ्याम्मै बजाइदिनु भएको कि मम्मीले त। ओ मैले उता लिएर गएँ, झ्याम्मै बजाइदियो।
हुन्छ त्यही भएर ऊ पनि फेरि उसले पनि बिचरा हान्छु भनेर हाने होइन कि, हामीले एलेक्सलाई पिट्यो भने यति माया गर्छिन्,
म कहाँ हिँड्न लाग्यो भनेर यसलाई कतै गएको सुन्नु हुन्छ र जान लाग्यो भनेर खुसीले, अनि एलेक्स पनि उफ्रिरहेको, अनि त्यो उफ्रेको भरमा खुसीले उसले चापेले यसरी यसरी त्यो यस्तो गर्दाखेरि अनि झ्याप्पै लाग्यो कि त्यो दाँतले।
तिखोले लाग्यो कि त्यो दाँतले, त्यही भएर बिचरा कति माया गर्छिन् फेरि एलेक्सलाई। मम्मीसँग फेरि एकछिन छुट्नु हुँदैन क्या गाइस यो इच्छालाई, भगवान्।
हामीले पिट्न नि हुन्न, उसलाई बाबालाई लगेर कुरा आउँछ कि।
अगाडि नै गएर बाबालाई, अन्त हिजो त मम्मी यस्तो के स्कुलबाट आउँदा सन्तोषले लुगा त्यत्तिकै राखेको थिएँ, मलाई त भाउजू छ्या के गरेको अरे लुगा त्यस्तो राखी भनेर त्यस्तो छिन् गाइज। माया चाहिँ अति नै गर्छिन्। अनि सन्तोषहरू चाहिँ बाहिर निस्किनु भएको छ, सन्तोषहरू पनि अब एकछिनमा आउनुहुन्छ होला।
ए यहीँ रहेछ।
अनि हामी सबै फ्यामिली चाहिँ गाडीमा जान्छौँ जानको लागि चाहिँ, तर अहिले चाहिँ सन्तोषहरू बाइकमा जानुभएको छ। सन्तोषको चाहिँ अब हिजो चाहिँ फेभरेट टिमले जित्नु भयो नि त, त्यही भएर पनि अति नै एक्साइटेड पनि हुनुहुन्छ, त्यही भएर। अनि सोनु दिदी पनि अब जाने दिन आउँदैछ, कस्तो लागिरहेको दिदी?
ठिक रे, ठिक रे, राम्रो।
राम्रो नरमाइलो लाग्यो होइन?
पैसा कमाउन को खुसी हुन्न त? पैसा कमाउन।
मलाई लागेन, मलाई लागेन।
हामीलाई छोडेर जानु पर्दा तपाईँलाई नरमाइलो लाग्यो होइन?
अब त म त आउँछु, अब त जानु होइन, पहिला म जान्छु नि, बाबा आउँछु।
ल घुम्न बोल है मलाई।
ल दिदी, यो चाहिँ कहाँ जानु लाग्यो फेरि? मसँग म त एलएस पनि लिएर जानु लाग्ने।
सोनु दिदी चाहिँ गाइज फेरि जाँदै हुनुहुन्छ। पहिला चाहिँ दिदी लिएर जानु न, केही हुन्न के।
ऊ हिमाल पनि जान्छ, जाउ त दुईजना।
ऊ हिमाल पनि जाऊ त, एकजनालाई हिमालले समात्देऊ। दुइटा यति मिल्छन् गाइज, बिचरा उसले पनि माया त अति नै गर्ने हो के, ऊ हेर्न हातै नसमात।
जाऊ भाइ जाऊ। त नसमातेको हात उसलाई नि रिस उठ्यो भने त फेरि एकरो हो नि। खाएको भात हल्देको खाएको पायो।
बेबीले एलेक्स भन्दा हाँस्न मात्रै हात फाल्दिएर, हात फाल्दिएर
दुध नखाएको मान्छे भात नखाएको मान्छेको पावर हेरेर भोलि भएर यसले सबैलाई ढलाइदिन्छ हानी हानी मारी मारी।
जस्तो बानी त्यस्तै नै बानी छ गाइज। अब चाहिँ सन्तोषहरू पनि आउनुहुन्छ, मम्मी म प्रतीक्षा चाहिँ रेडी भयौँ। अनि अब चाहिँ लक्ष्मी नानी र भान्जा पनि माथि नै रेडी भएर आउनुहुन्छ। अनि मम्मीको चाहिँ यहाँ त प्रतीक्षाको गिफ्ट है मम्मी, यो चाहिँ मम्मीलाई चाहिँ प्रतीक्षाको गिफ्ट एकदमै राम्रो पनि देखिन्छ। हामी चाहिँ त्यहाँ चाहिँ सुकुटीहरू खानको लागि चाहिँ यस्तो राम्रो ठाउँ छ, सुकुटी माछा है मम्मी, खानको लागि चाहिँ यस्तो राम्रो ठाउँ छ, शीतलो आनन्द पनि हुन्छ।
यहाँ त सुरुवाल उल्टो लगाइस् कि
अनि त्यही भएर पनि अघि त्यो वान पिस लगाएको थियो नि त, छोटो भयो भनेर लाउँदाखेरि होला नि। बसेर खानको लागि पनि एकदमै राम्रो ठाउँ छ, त्यही भएर चाहिँ हामी चाहिँ सबैजना फ्यामिली नै जाऊँ। अब सोनु दिदी पनि जाने दिन आयो नि त, अब आउँदाखेरि सबैलाई रमाइलो भयो, रमाइलो गरियो यत्रो समय चाहिँ। अब चाहिँ फेरि सोनु दिदी जाने दिन आइसक्यो, त्यही भएर चाहिँ अब भोलि कि पर्सि मम्मी, भोलि चाहिँ सोनु दिदी जानुहुन्छ, त्यही भएर आज चाहिँ सबैजना रमाइलो गरौँ, टाइम स्पेन्ड गरौँ भनेर चाहिँ हामी चाहिँ जानु आँटेको गाइज।
भोलि
सो त्यही हो, हामीले तपाईँहरूलाई भ्लगमा त सबै कुराहरू देखाइ नै हाल्नेछौँ। मेरो छोरा चाहिँ भर्खरै स्कुलबाट आएको थियो। ए भगवान्, मेरो घरको बच्चाहरू यति बिना जिद्दी, यति बिना ऊ छन् कि इच्छाले चाहिँ चापीले, अब उसले पनि हान्छु उसलाई काट्छ भनेर हानेको त होइन, तर पनि हानेको बेलामा चाहिँ उसलाई चाहिँ टाउकोमा लागेछ, यहाँ चाहिँ काटेछ र अनि सुन्नेछ कि त्योभन्दा पनि बढी है सुन्नेछ। अनि हामीले चाहिँ डेटोलले सफा चाहिँ गरिदियौँ। अनि यो काटेकोमा लाउने मलम यो सफा गर्नेहरू चाहिँ थियो क्या पहिलेबाट। मम्मीले पनि फेरि इच्छालाई नमजाले पिट्नु भयो, पिट्न चाहिँ अब बच्चाहरू हुन्, कति बेला मिल्छन् कति बेला के गर्छन् थाहा हुँदैन नि त, त्यही भएर पनि बच्चाहरूलाई चाहिँ गाई जोगाउनै गाह्रो हुन्छ कि। के गरेको थियौ र तिमीले बेबीलाई?
बसेको थियो कि खेले थियो दुईजना कोठाभित्र।
कहाँ हो र पिटेको, बाहिर हो कि कोठामै?
अनि हामी त रोयो अनि रुन्थ्यो नि त यो, अनि टाउको समातेर रोएको कि मैले झ्याप्पा हात राखेको त ब्लड आएको कि टाउकोबाट। म त आँखातिर लाग्यो कि भनेर हेरेको। अनि
बेसरी हानेको बेबीले? अनि तिमी अबबाट कहिले पनि नचलोस्। यस्तो ज्ञानी छन् गाइज, देख्दाखेरि दुइटैलाई माया लाग्छ।
अनि देख्दाखेरि दुइटैलाई माया लाग्छ। यति गाह्रो छ बच्चालाई जोगाउन गाइस, दुईजना उत्रा उत्रै भएर। उमेरको त 4 वर्षको फेरो हो, 4 वर्षको फेरो भए तापनि अब कसलाई
उसलाई लाटो रिस उठ्छ कि त्यही भएर उयोलाई बेबीले जिस्का जिस्काइ गर्छु, उसलाई मनै पर्दैन, चुप्रो चुप्रो जिस्काउने मान्छे।
इच्छा सन्तोष यहाँ यो देखेको भए गाइस हामीलाई मारिदिन्थ्यो आज।
बच्चा बिचरा उसले पनि हान्छु भनेर त उस गरेको होइन, खेल्दै थियो।
बच्चा हेर्न सक्दिनँ
अब त्यसरी ब्लडै आउने गरेर त त्यसले नि हान्न खोजेको होइन, तर त्यो उसले लायो कि चुच्चोले, चुच्चोले लायो।
सुन्नुले के अब नचलाई टाउको दुख्छ छोरी, जाऊ एक गिलास पानी खाएर आऊ त, जाऊ पहिला एक गिलास पानी खाऊ जाऊ त। मामुले भनेको मानो छोरी। मेरो छोरा कति ज्ञानी छ गाइस।
ला त म ल्याइदिन्छु यसलाई।
मेरो छोरालाई चाहिँ अब एक गिलास पानी खान्छन्, अनि एक गिलास पानी खाइसकेपछि चाहिँ घाम घाममा स्कुलबाट आएको हुन्छ नि त गाइस, अनि त्यही भएर पनि अलिकति घुमाउने यताउति हुन्छ कि।
ल उयो चिसो पानी।
के गर्ने गाइस बच्चाहरूलाई, भगवान् मेरो बच्चाहरूलाई जोगाउन। धन्नले यो डिटल सिटल यो यस्ता यस्तै चाहिँ हामीले ल्याएर राख्छौँ कि, त्यही भएर पनि काम लाग्छ। अझ मैले त यो सफा गर्नेहरू हुन्छ नि, यस्तो यो सफा गर्ने अनि यो प्याकेटको त कहिले पनि टुटाउँदिनँ क्या गाइस, कहिले के हुन्छ कहिले के हुन्छ नि त।
यो पानी भन्छ के
के अँ त्यही भएर पनि। सरी भन, कान समातेर दादालाई सरी भन, एलेक्स सरी भन न, भनिदिनु सरी एलेक्सलाई, सरी एलेक्स भन।
सरी भन् दाइ, सरी भनिदेऊ दाइ, सरी भनिदेऊ ल दाइ, सरी भनिदेऊ ल दाइ, सरी भनिदेऊ ल छिटो।
कान समातेर छोड्दैन, कान समातेर सरी भन ल,
अहिले सरी भनिदेऊ ल।
सरी भन
भन्दिनँ।
दादा, सरी। अब मैले यसरी पिट्दिनँ, झुकेर लगाएको हो मैले जानी जानी होइन भन न।
सरी दाइ भनिदेऊ।
हेर त दादाको त्यहाँ कसरी काटेछ देखिन हौ,
हेर त यहाँ भएछ, घाउ भएछ, हेर त यी घाउ भएछ दाइको।
हेर त त्यहाँ दादाको कसरी काटेछ तिमीले हानेर।
सरी भन्यो दाइलाई।
सरी एलेक्स भन बेबी।
अहिले कति बेला मुड चलेछ भन्छु ल।
अहिले भन्छन् फेरि गाइज, माया फेरि एलेक्सलाई यति धेरै गर्छिन्। सरी एलेक्स, मम्मीले हामीले पिट्यौँ भने पनि मम्मीहरूलाई नै पिट्छिन्।
मम्मीहरूले पिट्नु भयो भने नि सुरुमै पिट्छे।
तिमीले पिटेको एलेक्सलाई होइन? मम्मीले हान्नुभएको? मम्मीले हो कि पत्तेले हो?
पत्तेले होला है ध्यानमै हान्ने कि।
तिमीले पिटेको भनेको नाइ अरे। कसले पिटेको त नि एलेक्सलाई बेबी? गइन अब उसलाई। अहिले
है आफूले पिटिएन चुप्प लगाएर बसेपछि दिएन।
यहाँ सन्तोष भएको भए बस्न खान दिन्थेनन् गाइस।
सन्जो दाइ पनि पिटिहाल्थ्यो।
उतिखेर पिटिसक्थे, यसरी पिट्ने हो दाइलाई भन्दै। फेरि बेबीलाई अरूले पिट्यो भने पनि के, बेबीलाई अरूले एलेक्सले पिट्यो भने पनि त्यस्तै नै हो, फेरि एलेक्सले बेबीलाई पिट्यो भने पनि त्यस्तै हो क्या गाइज।
उसको छैन साथी। झोला खाइरह।
एलेक्सको त्यतै त्यही हो, एलेक्सको रिसमा चाहिँ पर्नु हुँदैन। सो त्यही हो गाइज, अब चाहिँ हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ, किनकि लक्ष्मी नानीहरू पनि रेडी हुनुभयो होला, सन्तोषहरू पनि अब एकछिनमा आउनुहुन्छ। आज हाम्रो भ्लग आउँदाखेरि चाहिँ ढिला ढिला नै हुन्छ होला, त्यही भएर पनि अब सो ढिला आए पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने। सो गाइज अनि के भएर मम्मी, हाम्रो मम्मीको चाहिँ बिचरा गाउँ गएको बेलामा हेर्नु न यो नङै उडेछ कि, योचोटि हाम्रो मम्मी धेरै काममा पर्नु भयो नि त, त्यही भएर के भएको यहाँ कसले चिथारो यसरी पक्का इच्छाले हो होइन, चिथारेको यहाँ चिथारे।
यो खुट्टा कुहिएको जस्तो भयो, खुट्टा हेर न कस्तो नराम्रो यतिको। कहाँ त्यो ठोक्यो कि इच्छाले हो क्या आउनु बित्तिकै।
अघि नै तपाईँलाई चिनाएको।
यहाँ हेर्नु न गाइज कस्तो नराम्रो दाग बसेको बिचरा। यिनले यस्तो मम्मी रेडी भए पनि यिनलाई पिर पर्छ, यसो घरबाट निस्क्यो नि।
इच्छाको जुस मामा
अहिले चाहिँ मिले गाइज यो दुईजना चाहिँ।
अहिले हान्छ
अहिले त आऊ है, गाडीहरू आउँछ। अनि प्रतीक्षा पनि यता रेडी भइसके, मम्मी पनि रेडी भइसक्नु भयो, एलेक्स पनि रेडी, म पनि रेडी नै भएँ भनौँ न, रेडी भएँ। अनि सोनु दिदी पनि यता रेडी भएर आउनुभएको छ। हाम्रो आजको थिप गेस्ट चाहिँ उहाँ हो। अनि मम्मीलाई कस्तो लाग्दैछ अब आफ्नो साथी थिप भनेको त्योभन्दा पनि ठुलो हो अरे क्या।
होइन
ला इच्छा उयो इच्छा ल।
मम्मी तपाईँलाई कस्तो लाग्दैछ अब सोनु दिदी तपाईँसँग मिल्नुहुन्थ्यो, फेरि जान लाग्नुभयो?
सायद तिमीहरूले थाहा नपाउने गरी सोध्न सके म पनि जान सक्छु, सरप्राइज हुन सक्छौ तिमीहरू।
तपाईँ त्यो कदापि जानुहुन्न।
जाँदा अस्ति काठमाडौँ घुम्न आउन पैसा हालिदिन्छु भन्दा नआएको मान्छे
होइन पैसै ठुलो पनि होइन, यस्तो हो नि त। तिमी फेरि खर्च म भनेको बुझ्ने मान्छे हो नि त। अब तिमी आउन बाँकी नै छ, 2 दिनमा आइहाल्छौ, फेरि म गएर खर्च किन गराइदिनै पऱ्यो, यहीँ आएर मनाउँला, यहीँ आएर रमाइलो गरौँला भन्ने चाहना इच्छा क्या।
घुम्न आउन भन्दा नआएको।
म भनेको धेरै कुराहरू बुझ्छु नि त, तिम्रो इच्छा चाहना, तिमीलाई मसँगै हुन मन लाग्छ मलाई थाहा छ, तर चाहेर पनि हुन पाउँदैनौ त्यति बेला, त्यो पनि बुझेछु मैले, बुझेर नबुझे जस्तो गरिदिएको नि मैले फेरि।
सोनु दिदी चाहिँ खुसी हुनुभयो गाइस, पैसा कमाउनु जान पाउँदा को दुखी हुन्छ र भन्दै हिँड्नुभयो। यस्तै खुसी भएर आउनु फेरि उहाँ गएर यो नेपाल जस्तो होइन नि त, हो कि नै दाइ?
कहाँ नेपाल, हामी पो नेपाली बियर सियर त खानु भने त्यहाँ गएर।
उहाँ गएर के नखाने रे दाइ?
हामी पो यहाँ दाजुभाइहरू भएर पो नखाने।
अस्ति पनि तैँले
अस्ति पनि यस्तै भन्नुभएको थियो कि गाइस दाइले चाहिँ।
आज पनि जाने भनेको छ, जाने हो मिलन, तिमी जाऊँ न त, किन्स जाने अरे के?
कहाँ रे? कहाँ जाने?
किङ्स कसले भने त्यस्तै।
कहाँ घरतिर जान्छ? हाम्रो पनि इज्जत छ त नि।
ए भगवान्, यस्तो हुन्छ गाइज, यहाँ चाहिँ कम्पिटिसन चलिरहेको के, एकअर्कालाई उ गर्ने चाहिँ। मैले त हाम्रो बाइक आयो भनेको त होइन त। मिलन दाइ, म तपाईँलाई एउटा एक्टिङ गर्नु न, तपाईँ त राम्रो एक्टिङ गर्नुहुन्छ नि, त्यो त मुर्दानीहरू भन्नुहुन्छ हो, त्यस्तै भन्नु न।
कस्तो एक्टिङ गर्ने हो?
ए मोटीलाई के
ए मोटी तिमीहरू खाइने पाइने
मम्मी हाम्रो जस्तै बाइक।
कहिले बिहा गर्ने मोटी तिमीले भन्नु न त्यसै।
खाइने पाइने कहिले बिहा गर्ने मोटी तिमीले?
तपाईँले नि गर्नुभयो होइन?
खाइने पाइ खाइने पाइ कि मोटो मोडल खाइने पाइ
खाइन पाइ कि मोडल अरे
दाइले गर्नुभयो होइन, अनि मैले कहाँबाट गर्नु?
त्यो पनि
भनेपछि कुरा तपाईँको आयो, तपाईँले कहिले गर्नुहुन्छ त?
होइन हेर्नु अझ उमेर छ कि होइन?
कति छ हजुर उमेर दाइ?
अनि दाइको उमेर छ भनेपछि त मेरो चोखै उमेर बाँकी हो।
अस्ति मलाई बिहे गरौँ बिहे गरौँ भन्नुभएको थियो त।
बिहेको
अझै उमेर छ नि हाम्रो बल्ल।
अस्ति मलाई बिहे गरौँ भन्नुभएको थियो।
मैले भने फेरि त्यस्तो हुन्न।
दिदी भनेको
ए भगवान्,
मेरो बोयफ्रेन्ड छ, म गर्दिनँ भने।
ए भगवान्, गाइस यिनीहरूको अब पर्सनल कुरा हुन लाग्यो। यस्ता यस्तो कुरामा चाहिँ अघि मिलन दालाई फेरि लाज लाग्छ कि गाइस, यस्ता यस्तो कुरा गर्नु हुन्न।
आफैले प्रस्ताव राख्नुभयो, के छ विचार रे?
एकदमै लजाउँछिन् चेलीबेटी चाहिँ। के छ विचारहरू सन्धिले प्रस्ताव राख्नुभयो होइन?
सोचेर भनौँ न भन्यो, नभनौँ ल अब।
प्रस्ताव राखिहाल्नु भयो, अब के गर्ने हो
हाम्रो इज्जत छ यार।
हाम्रो पो इज्जत छ त।
भनेपछि हाम्रो चाहिँ इज्जत छैन त।
सबैको छ नि यता के यता।
अनि को त हाम्रो दाइले चाहिँ गाइस हान त भाइ फोन
त्यो
कहिले गर्ने अरे दाइ बिहा?
गर त, म थर्काइदिन्छु।
आउला नि त, समय आउला एउटा
दाइले समय आएपछि गर्ने रे।
अब होइन, सुरुमा मोटीको हुनु पर्यो अनि बल्ल हो कि नै दाइ? यो खाइन पाएको मोडललाई यसलाई पहिला बिदाइ गर्नु पर्यो।
पहिला दाइको हुनु पर्यो।
पहिला मोटी हुनु पर्यो, त्यसपछि
यो किन बिहे नगरी बस्यो कि सबैले बिहा गरिसके?
कसले बिहा गरेर के पाखन र कसैले गोडमेल, त्यही ठुलो कुरा हो।
छोराछोरी पानाले त बिहा गरिसक्यो।
टक्क दाम कमाएर आउने अनि बल्ल फेरि बिहा गर्न सोच्ने हो होइन?
अनि
अनि कति कमाउनु पर्छ दाइ दाम?
के कहाँ फ्रीमा त कहाँ हुन्छ अरे यार,
ए भगवान्, ए भाइ यता आऊ।
हामी यहाँ माथि उता जान लाग्यो दाइ।
फ्रीमा बिहा कहाँ हुन्छ अरे?
फ्रीमा बिहे कहाँ हुन्छ गाइस? फ्रीमा बिहे हुँदैन, हामीले त पैसा तिरेर गरेको हो। बसमा आउँदा पैसा लायो, यता गर्दा पनि पैसा लाग्यो।
कहाँनिर? कहाँनिर?
सो त्यही हो गाइज, अब चाहिँ सन्तोष सर आएपछि हामी सबैजना भएर निस्किनेछौँ। कुरापछि चाहिँ हाम्रो सर आउनुभएको छ। तपाईँलाई यहाँ बाबा यहाँ हेर्नु, इच्छाले कति काम गरिन्।
सुन न, के अरे कसरी जाने तिमीहरू?
चापीले हान्दा टाउको, ओइ
अटिन्छ त गाडीमा?
चापीले हान्दा छोराको टाउको हेर न बेबीले,
त्यहाँबाट बाइकमा नि, बाइकमा त्यसले खाने।
चापीले हान्दा टाउको हेर न छोराको बेबीले।
रगतै निकाल्दैन इच्छाले।
नछुनु न बिचरा रगतै आएको त्यत्रो मलमहरू लगाइदिएको सबै।
के लगाइदियो सबै?
इच्छाले पिठो खाइसक्यो दिदीको, नगर फेरि केही नगर, पिठो खाइसक्यो अघि
सरी भन भन।
यस्तो बच्चाहरू
रोएर यहाँ।
बिचरा एकछिन चाहिँ बेसरी रोयो एलेक्स चाहिँ। हाँ, अनि रोकन रोका बेबी पनि यता हिँड गाइस, बेबी
गाउँ जाने
ल यो भित्र राख है, चापी सम्हालेर राख्दै।
अब यिनले सबै उकाली अनि हाँस्छिन् गाइस। रुनी पनि होइन उसलाई, रुनी तिमीलाई पछु त छैन एलेक्स हानेकोमा,
ए कट्टो सट्टो हाल त्यहाँ खोलामा यसो बोराहरू खोलामा
त्यहाँ कट्ने छैन त, ए कट्ने छैन, खोला नै छैन।
खोलामा टुटुङ्ग होइन।
मलाई यो बानी मन पर्दैन कि खाएर जथाभावी फाल्ने होइन, ल भित्र राख। गाइस अनि यहाँ चाहिँ मैले तिमीलाई चापी लगाउन पछाडि चाहिँ यहाँ चाहिँ जुम्लिया दाजुभाइ भएर जान लागेको रहेछ नि यिनीहरू चाहिँ।
किनभने पानी पर्छ भोलि अलिकति खाइहाल्यो भने
सर्टहरू चाहिँ उसको र दिनेशको चाहिँ सबै सेम भएछ, उसको चाहिँ फरक भएछ।
तपाईँले त खानुहुन्छ नि, ड्रिङ्क गर्नुहुन्छ।
त्यही खाइहाल्यो भने चाहिँ हुन्छ कि।
अनि फरक किन हो त नि यो?
नडाहरू कस्तो देखियो मन देखियो।
ए राम्रो देख्नु,
अनि हिरो अलिकति छुट्टै हुन परेन भने हिरो छुट्टै हुनु
होइन, मलाई चाहिँ त्यो मन
ए हिरो अलिकति छुट्टै हो,
पिङ्कमा ट्याक्क त्यो यो चाहिँ सबै सेतै भयो।
अलिकति छुट्टै देखिया कि मलाई चाहिँ त्यही पऱ्यो
त्यस्तो कलर मिलाउनु न। अनि गाइज उहाँहरूले चाहिँ यसरी दाइलाई ल्याउँदा भाउजू नि छ भनेर सम्झिने, म घरै थिएँ होला,
म त घरै थिएँ के,
जान्न त
त्यो कहाँ गयो?
दिदी नि
म त घरै थिएँ,
ओइ केटा,
छ भनेर सम्झिने, दिदी नि छ भनेर
म त घरै थिएँ के।
केटाहरू पछाडि हो।
सम्झिने।
अब सेतो लाएर पछाडि है, सेतो लाए पनि त पछाडि नै राख्ने हो।
पछाडि होला केटाहरू।
दाइ चाहिँ केटी हो र दाइ नि केटाहरू नि हो नि, दाइ नि पछाडि नै हो। चलाउने मान्छे केटालाई पनि पछाडि नै राखिदिनु, म चलाउन नि सक्छु।
पहिला हेर पऱ्यो, अहिले अलिक त्यहाँ पुल आएपछि चाहिँ पछाडि
ढोका लगाएको चुप लगाइदिनु।
पहिला मिलौँ अनि पछाडि बसौँ न गाइस। अब चाहिँ हामी निस्किन्छौँ सबैजना भएर। बुढा अनलक गर्नु न,
अगाडि दिदीलाई राखिदेऊ, दिदी अलिक मोटी छ नि, हामीहरूलाई ठिक्क हुन्छ पछाडि।
अटिन्छ पछाडि।
लक्ष्मीमा बाबु छ।
म भान्जालाई त म लिइहाल्छु नि,
भान्जा
म भान्जालाई लिनुपर्छ अगाडि। मम्मीलाई देऊ न। बुढा गाडीको लक खोल्नु न, म भित्र बसिहाल्छु कि यहाँ पानी पर्यो।
मिलन दाइ नि यतै भित्रै बस्ने रे के?
मिलन दाइ यतै बस्ने रे,
अट्छ।
अनि त्यो दुइटा केटा मात्र पछाडि बस्ने।
मम्मी
सो गाइस लु अब चाहिँ हामी यहाँबाट यहाँ मिलेर बसिन्छ अनि भेटौँ।
त भान्जा लिएर म
गाइस हामी चाहिँ सबैजना निस्क्यौँ। अब चाहिँ यहाँ चाहिँ हामीले
मम्मी गाडी यस्तो भएको के?
भान्जालाई र त्यहाँ न्याउरी मुसाएर भान्जालाई र बहिनीलाई लिनुपर्ने हुन्छ। यहाँ हेर्नु न, सेतो नयाँ लुगा अझै किनेका हुन् भाइहरूले।
त्यसको जुत्ताले सुहाएन कि डेन्जर फोड्दै थियो।
यस्तो बवाल देख्यो गाइस।
हाम्रो त धोको है।
आम्मामा,
किन जाने
जुत्ता नि किनिदिउँ कि मैले?
पर्दैन दिदी, छोड्दै।
मैले त मेरो बुढाको त गाइस आज फोहोर भयो भने भोलि धोइदिइहाल्छु क्या नि, त्यो सफा हुन्छ है बुढा। यिनीहरूले त धुन्छन् गाइस, साबुन मात्र लाउँछन्, घोट्दा नि घोट्दैनन्, त्यही भएर पनि
अनि
जुत्ता
उहाँ भनिरहेको थिएँ
कसरी के आधार केटाहरू
बवाल देख्यो। ओ my God, के गर्ने हो? मेरो बुढा अरूले उडायो भने म कोसँग बिहे गर्ने बुढा? तिमी अर्को बिहे नगर फेरि मैले नि केटा।
यहाँ हेर्न बारुला कपडा फेर्न
के भएको त नि यो?
टोकेको के बारुलाले ल्याम ल्याम भित्र।
यत्रो भैँसी बारेर टोकेको आधा घन्टा त झुलेकै रोएर।
बारुलाले होइन, कोली होला, बारुलाले होइन।
त तेरो कसम
होइन दिदी, त्यसले हो
गाइस प्लिज यो टेस्ट गर्नु होला, बारुलाले हो कि केले टोकेको हो यसरी?
भाइ, हेरेर थाहा हुन्न केले टोकेको? ए हेरेर थाहा हुन्न?
बारुलाले हो कि
अब देखाउनु न के हुन्छ।
सर्ट चेन्ज गरेको थिएँ।
यहाँ हेर्नु यस्तो रातै भएको
अनि त्यो भैँसी बारुला हुन्छ नि त्यो भित्र
टी सर्टभित्र भैँसी बारुला यार त।
भैँसी बारुलाले त
रोन मात्रै सकेदैन कि।
सोन दिदी तपाईँ जाने रे के,
हे तेरो किन हो?
आउनुहुन्न रे के?
झनक को जाने त
सो गाइस त्यही हो। अब चाहिँ अब हेर्नु न, अब फेरि यहाँ मान्छेलाई मिलाउनु यति गाह्रो हुन्छ के।
त्यही हो, त्यो त्यही हो नि।
हाम्रो मेरो बुढाको गाडी त टडक हो, त्यही भएर मैले मेरो बुढालाई बेच्नै दिँदिनँ। कति अर्को किन्छु बुढी, फेर्छु फेर्छु भन्छन्, मैले नफेर नफेर भन्छु। यो मेरो बुढाले लुगा फेरे जसरी अरू चिज फेरेको
हो, यस्तो गाडी किन्नु पऱ्यो
गाडी के भएको र?
कसम हामीलाई धेरै ठिक हुन्छ।
बस लिनु पर्ला
यहाँ सुन्नु न
गाडी के भएको र?
बिग्रेको।
गाइस, उनीहरूको चाहिँ गाडी के भयो भन्दैछन्। अनि अब मलाई यस्तो खुस्ने मान्छेहरू मन पर्दैन कि त, त्यही भएर पछाडि राखिदिएको, नत्र मैले अगाडि राखिदिन्छु।
ए
यो कलर भयो, यता कलर भयो।
हाम्रो यस्तो र हामी जति झगडा पनि म्याचिङ म्याचिङ हो क्या है। हेर न यो के पाइन्ट हेर्नु न गाइस, हाम्रो सेम सेम छ पाइन्ट पनि। यो पनि अब अलिकति व्हाइट ब्ल्याक छ, तिमी अलिक फेर्दैछौ।
यस्तो गर्नु कि यस्तो गर्नु।
अनि यो ग्रुपमा अहिले फोटो खिचिदिन्छु है म।
ल ल ल ल ल वान एक्समा है, ल आउनुहोस् त गाइस। अनि हामी चाहिँ अघि निस्केको, हामी चाहिँ यो बाटो दुई तिन यससँग चारचोटि भयो होइन, एकचोटि दुईचोटि तिनचोटि, ए तिनचोटि, योसँग चाहिँ तिनचोटि हिँड्यौँ हामी चाहिँ यो बाटो। अघि चाहिँ हामी पानी परेको भएर चाहिँ फर्केको थियौँ, फेरि अहिले पानी चाहिँ बिदा भयो, त्यही भएर चाहिँ हामी निस्किसक्यौँ। देख्न सक्नुहुन्छ अहिलेको वेदर चाहिँ यति राम्रो छ।
घरै पाइएन कि नयाँ घर खोजेको पाउँदै
खास हामी आज घर खोज्न हिँडेको गाइस, घर के पाइएन रे कान्छ, नयाँ घर पाउनु भएन रे गाइस सन्तोषले चाहिँ।
घरै पाइएन कि। मिलन दाइले लोकेसन यता भनेर ल्यायो, फेरि फर्कायो, फेरि लाँदै।
मिलन दाइले चाहिँ हामीलाई खास आज घर देखाउन ल्याउनु भएको गाइस, हामी घुम्न पनि आएको, सँगसँगै मिलन दाइले घर देखाउँछौँ तिमीहरूलाई।
मिलन दा अहिले प्यारी बाटो पुग्दै पुग्दै पानी परेको।
मैले पनि त्यही सोच्छु, घर हेर्न आएको गाइस, पानी पऱ्यो भनेर फर्कियौँ, अनि फेरि यता आयौँ। अब चाहिँ हामी उता जान्छौँ, पहिला पहिला हामी गइरहने ठाउँतिर। सो रमाइलो पनि एकदमै धेरै हुन्छ, वेदर पनि एकदमै रमाइलो छ। अनि मम्मीहरू चाहिँ यता सबैजना पछाडि हुनुहुन्छ, सबैजना बसिरहनु भएको छ।
कस्तो दामी हिमाल हुन्छ नि अब एकछिनपछि।
यस्तो एकचोटि पानी परेर ऊ भएपछि पो राम्रो हुन्छ क्या है, वेदर चाहिँ एकदमै बवाल हुन्छ क्या गाइस। हेर्नु न आमामामा, झन् म यस्तो भिजेर हिँडाएँ त हो, यस्तो राम्रो हुन्छ, यस्तो बवाल हुन्छ।
यो किन चल्दैन?
अनि लक्ष्मी नानीहरू चाहिँ स्टेसन जानुभएको छ, अनि त्यहाँ चाहिँ थोरै नानीहरूको काम छ नि त, त्यही भएर अहिले एकछिनपछि मम्मीहरू सबैजना त्यहीँ नै जान्छौँ हामी एकछिनमा चाहिँ। अहिले चाहिँ यता थोरै काम भएर मात्र आएको गाइस, काम भन्दा नि घुम्न पनि हो, अलिकति टाढा छ नि त यता, त्यही भएर चिसो चिसो पनि छ मौसम। अनि भान्सालाई पनि अलिकति चिसो लाग्छ भनेर चाहिँ नानी चाहिँ स्टेसन जानुभएको छ, त्यही भएर अहिले हामी उता जान्छौँ। अनि यहाँ चाहिँ हाम्रो मेरो बुढाको हेर्नु त बुढा, तपाईँको ऊ पऱ्यो, तपाईँको सायरी।
अब सोनु दिनेश, सोनु गाडी दिन आयो गाइस, त्यही भएर हामीले चाहिँ स्टेसनमा चाहिँ फेरि सोनुको छुट्टै हामीले कार्यक्रम राख्दैछौँ। सोनु चाहिँ आज बाइकमा चट्ट म जाँदैछु, अब दशक महिना म आउँदिनँ दिदी, तपाईँलाई कस्तो लागिरहेछ भन्दैछु। खासै तिमीहरूलाई त भनेको छैन म सोनुसँग जाने भनेर, मैले इच्छालाई तिमीहरूलाई छोडेर जाँदैछु, म सोनुसँग चाहिँ इन्डिया जाँदैछु।
हेलो,
महिनाको 50-60 हजार सोनु र म कमाएर तिमीहरूलाई पठाइदिँदैछु।
मैले माथि
सोनुलाई के
जान दिनुहुन्छ मम्मीले? सन्देशसँगै जाने मम्मीले
टेन्सन भयो यार,
किन
त्यसले झरे हेर्दा
झ्याल हेर न।
यस्तो टेन्सन भयो अरे गाइस सन्तोषलाई चाहिँ।
हेर न, फिल्मलाई
सो गाइस त्यही हो, अब चाहिँ हामी यहाँबाट जान्छौँ अनि देखाएर म तिमीलाई त।
मोबाइल लाइट बलेको।
पलाउँथ्यो होइन?
सो गाइज अनि हामी चाहिँ आइपुग्यौँ लोकेसनमा। यहाँ चाहिँ एकदमै राम्रो छ क्या, अब यहाँ चिप्लो है बस्नहरूको लागि चाहिँ। हेर्नु न ट्याक्क भ्यू हेरेर खानको लागि चाहिँ यस्तो मजा आउँछ। पहिला चाहिँ हामी यहाँ यति आउँथ्यौँ, यहाँ सुकुटी खानु, यहाँ ढुङ्गा थियो कि यहाँ बसेर खाना चाहिँ मजा आउँथ्यो गाइज। तर पानी परेर चाहिँ हेर्नु न सब बिग्रियो। यहाँ ट्याक्क ढुङ्गाहरूमा राखेर खानको लागि चाहिँ यस्तो मजा आउँथ्यो, रमाइलो पनि हुन्थ्यो। त्यही भएर हामीले यहीँ बसेर खान मिल्ने, रमाइलो यसरी भ्यूहरू हेर्न मिल्ने। हेर्नु न फेरि त्यो डर लाग्ला है झ्याप्पा आउँछु कि भनेर, त्यो आउन चाहिँ आउँदैन, हामीले नआउ भनेको त्यसलाई। अनि कस्तो भोक लाग्यो गाइस, कतै यहाँ बनाउँदैन नि। खोला बढेर हेर्नु न मम्मी, खोला बढेर हेर्नु न कस्तो हुत्तेर आहा। छोरी तिमी मङ्चिप है, तिमी के ठुली भयो अनि तिमी बाइक चलाउन सिक्छौ कि गाडी?
मर्दी खोलाको खोला हो नि त।
तिमीलाई बाइक चलाउन मनपर्छ कि गाडी?
यो पानी
हजुर। अँ सुन न सुन, म तिमीलाई सोध्छु के, यहाँ आउनु यहाँ तिमी हामी आमा छोरा कुरा गर्नु पर्यो नि त।
मिलाएर त खान सक्दैन यहाँको त यहाँ खानेपाती जस्तो लाग्यो।
यस्तो राम्रो ठाउँमा आएर आमा छोरा कुरै नगरेपछि त रमाइलो हुँदैन नि। तिमीलाई ल बस त आया, तिमीलाई बाइक चलाउन मनपर्छ कि गाडी? बाइक। अनि तिमी ठुली भएपछि यता हेर न क्यामेरामा, बाइक चलाउन सिक अनि तिमी र म यहीँ आउने है त खान। ट्याक्क आमा छोरा गुड गुड स्याटरडे भन्दै मनाउन आइहाल्ने है, हुन्छ कि नै? हजुर के छ गाइज? उसले चाहिँ त्यहाँ डोजरलाई देखेर के, त्यहाँ डोजरहरू छ नि त, बाटो खन्न लाग्यो, बाटो खन्न लाग्यो, अनि त्यही भएर चाहिँ त्यो देखाउँदै छिन्। अनि पानी पनि एकदमै उर्लेर आएको छ क्या गाइज। अनि खास हामी आज यसरी किन निस्केको भन्नुहुन्छ होला, सन्तोषले चाहिँ घर हेर्न जाने भनेर चाहिँ हामी सबैजना जाऊँ न त भनेर निस्केको, तर यो पानी परेर अनि यता जाने उता जाने भन्दा भन्दै बेबी लडाउने है, यता जाने उता जाने भन्दा भन्दै चाहिँ हामी यता आइयो।
धान रोपेको मम्मी, धान रोपेको।
अब यहाँ चाहिँ हामी खाजाहरू खान्छौँ। अनि लक्ष्मी बहिनी पनि जाने भन्नुभयो थियो, फेरि किन आउनु भएन भन्नु होला। अनि पानी पऱ्यो, अनि त्यही भएर चाहिँ लक्ष्मी नानी चाहिँ एकछिनमा, मतलब लक्ष्मी नानी र दिदी चाहिँ स्कुटीमा स्टेसन गएर बस्नुभएको। त्यहाँ चाहिँ सोन दिदीको लागि थोरै सरप्राइजहरू चाहिँ नानीले प्लानिङ गरेर चाहिँ त्यहाँ बस्नुभएको छ। अनि यहाँबाट चाहिँ मम्मी सोन दिदी सबैजना हामी त्यहीँ नै जान्छौँ, केटाहरू चाहिँ हुँदैनन्, केटीपाटीहरू चाहिँ एकदमै रमाइलो पनि भएको छ। अब चाहिँ हामी
सोनी
फेन्टा स्प्राइट होला नि त,
अलिक ठुलो खालको छ के?
कहाँ अघि पानी पऱ्यो नि त है, यो फिल लिन आएको त के कस्तो चेलीबेटी के हो? अनि त्यहाँ चाहिँ भित्र बस्नु त घरभित्र बसेर खाने भइहाल्यो नि होइन त? मलाई मनै पर्दैन त्यस्तो।
घर होइन बाहिर बस्नु त पुसपास गरेर बाहिर बस्नु।
दाइ तपाईँ अनि यहाँ दाइ तपाईँलाई त्यो सिस्नो यसरी हातले भाँचेर देखाउनु त, ऊ त सिस्नो।
कुन चाहिँ रे? सिस्नो त कहाँ सक्नु छैन, हातले भात मिलाएको छ। कस्तो गरेको
सो गाइज हाम्रो चाहिँ खाजा आइसक्यो, अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मेरो बुढालाई चाहिँ यता देख्न सक्नुहुन्छ कस्तो भइरहेछ, रमाइलो भइरह।
रमाइलो भइरहेको छ।
अनि हामी चाहिँ आज ट्याक्क देख्न सक्नुहुन्छ
म चाहिँ बिर्सेँ लाउन, म लिएरै बस्छु।
होइन, रेड बुल हो यो, रेड बुलको कलर नै यस्तै हुन्छ होइन, त्यो भनेर। अनि भाइहरूलाई चाहिँ रेड बुल हो, यो चाहिँ कान्छाको रेड बुलै हो।
यो त मेरो रेड बुल है फेरि स्कुटीमा।
यहाँ यो हालेर खाने कि घोलेर
दाइ एकचोटि ट्राई गर्नु न कस्तो हुन्छ।
रेड बुलमा यो रेड बुलमा के हालेर
होइन तिनीहरूलाई हो कि
त्यो चाहिँ। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ फेभरेट हो कि गाइस, त्यो मेरो चटनी चाहिँ यस्तो मनपर्छ मलाई, त्यो सुकुटीमा हालेर यो चिउरा हालेर खानको लागि चाहिँ।
कोकै खानु ल। एलिसको इच्छाको लागि अन्डा ल दुइटा मात्रै रहेछ के।
आमामामा यहाँ माछा नमिसाउनु ल, एड नगर्नु ल, खाइदिएको ल।
भाइ,
चम्चा यही मात्र हो।
पकाउने छोरी म नखाइदिने कि तातो छ।
यो माछाको लागि, सुपको लागि है यो।
भाइ
है चटनी ल।
चटनी दिनु त।
खानु त मजा आउँछ सबै फ्यामिलीहरू।
ल दिदीलाई
अहिले शिक्षा यता कस्तो रमाइलो हुन्छ त्यसरी हिँड्न पाउँछ होइन,
भयो
खाऊ खाऊ,
फ्यामिली नै यसरी ट्याक्क यसरी सक्नुहुन्छ।
पानी हाल्छौ तिमीहरूले यहाँ?
अब हामी फेरि नयाँ घर चल्छौँ अनि फेरि यसरी नै आउने।
उतातिर साइडमा राख।
गाइस अब हामी केही दिनमा, तपाईँलाई पनि मन पऱ्यो होइन नयाँ घर?
अझ यहाँ माछा पनि आउँछ।
सुकुटी खाने भने त माथि चटनी रहेछ, चटनी कुरा हो,
कान्छालाई पनि मन पऱ्यो, फर्स्ट टाइम हामीले हेरेको लोकेसन कान्छालाई मन पऱ्यो।
चटनी
चटनी हाल नि यहाँ छेउमा।
चिउरा हाल्छु।
यो माछा हो यो, रुक्न दाईहरूलाई पनि हेर्नु, तपाईँले खानुहुन्छ होइन?
हेर न यहाँ यो माछा हेर त, माछा हेर त,
खानुहुन्न है? यता चाहिँ एड नगर्नु ल दिदी, मैले फेरि खानुहुन्न कि गाइस माछा, त्यही भएर पनि।
हेर ल, देखाऊ
यहाँ देख्न सक्नुहुन्छ लोकल माछा पकाएर
म माछा खान्न के अरे, म नि माछा खान्न, म नि माछा
लोकल माछा झोल सब यहाँ हालेर खाऊ है आफू आफै है। कटौरा छ यहाँ है,
त्यो अलिक गानो जस्तो
सबै राम्रो भएर रमाइलो गर्छौँ, खानाहरू पनि खान्छौँ सबै फ्यामिली भएपछि।
कति कति खाने आफै हालेर खाऊ है।
दामी खायो।
बच्चाहरूले
सो गाइज अनि हामीले चाहिँ यस्तो मजाले खाइयो। अनि बच्चाहरू पनि हेर्नु न गाइज त्यहाँ कति खुसी भएर खेलिरह।
ल भोटुवा र उस पनि आयो हाम्रोमा।
ए ल
अनि हाम्रो चाहिँ यहाँ फेरि देख्न सक्नुहुन्छ एकचोटिको सबै सर्लक्क भ्याएर
यहाँ चाहिँ मुसुको चम्चा सघाइराखिदिउँ है एउटा चाहिँ।
एउटा सुकुटी। मेरो बुढाले पनि सुकुटी बाहेक अरू केही पनि खानुहुन्न क्या गाइज, किन
आदि
ढुक्क हेर
अरू मन पर्दैन खासै।
आदि होइन यो सुकुटी पनि के
अनि त्यहाँ पनि सुकुटी नै छ गाइज, देख्न सक्नुहुन्छ।
चाहिँदैन होला। यो चाहिँ भोटुवा हो, यहीँबाट को कोले खाऊँ सुकुटी पनि खान्छ होला।
मिठो यहाँको गाई यस्तो बवाल हुन्छ यहाँको सुकुटी चाहिँ, तपाईँहरूले चाहिँ टेस्ट गर्न नबिर्सिनु होला।
सुकुटी चाहिँ यस्तो गरौँ कि आइलाने यहाँ यिनीहरूले खाँदैन नि त माछाहरू।
अनि यहाँ चाहिँ यो चाहिँ माछा हो, यो माछा चाहिँ हामीले खासै खाँदैनौँ। अनि यहाँ चाहिँ यो चाहिँ भुटुवा हो, यो भुटुवा चाहिँ मेरो बुढाले चाहिँ खानुहुन्न, यो खसीको भुटुवा, यो चाहिँ एकदमै राम्रो हुन्छ। तर मेरो हामीले कान्छाले चाहिँ खानुहुन्न, हामी चाहिँ सबैजनाले खान्छौँ। रमाइलो भयो मम, रमाइलो भयो।
एकदम रमाइलो भयो। ल ल छोरी मिलन तिमी अनि
सबभन्दा बेस्ट के लाग्यो कान्छा?
पछि यहाँबाट खाऊ लौ।
सबभन्दा बेस्ट के लाग्यो?
ल दाइ दिदी।
म त मासु खान्छु, अरू त
म
सुकुटी। मम्मी तपाईँलाई यहाँको सबभन्दा मनपर्ने के हो?
सबै मन पऱ्यो मलाई त, सुकुटी, भुटुवा, माछा सबै।
त्यहाँ हाल है, कटोरामा हाल है। के भुटुवा के कहाँ हाल्छौ?
सबभन्दा बेस्ट एउटा भन्नु न।
मलाई सबभन्दा बेस्ट सुकुटी।
सुकुटी।
त्यो त सुकुटी हो के?
भाइहरूलाई सुकुटी नै होला। दिदी तपाईँलाई माछा मन परेको सुकुटी?
सुकुटी हो त्यो तिमीहरूले लामा गाउँबाट खाएको
सुकुटी माछा दुइटै।
दुइटै।
होइन?
मलाई चाहिँ सुकुटी, मलाई त सुकुटी गाइज यस्तो मनपर्छ।
यो सुकुटी हो। भुटुवा कुन हो?
यहाँ छ, यहाँ यस्तो मनपर्छ मलाई र गाइज। यो त मैले कतिचोटि यहाँ थप्दै खाँदै थप्दै खाँदै गरेँ मैले यहाँ चिउरासँग फेरि।
यहाँ त कसैले खाँदैन होला, भुटुवा खाने यसरी हो गाइजहरू।
होइन, माछा खाएको देखाउनु न माछा।
रजनी मम्मीले सिकाउनु, मम्मी एउटा माछा खाएर देखाइदिनु त गाइजहरूलाई कसरी रहेछ खाने। मुखभरि छ गाइज मम्मीको चाहिँ। सो त्यही नै हो गाइज, हामीले चाहिँ खाजाहरू पनि खाएर भ्यायौँ।
हो, यो चाहिँ यो यहाँ
अनि अब एकछिनमा चाहिँ हामी घर फर्किनुहुन्छ। सो गाइज हाम्रो चाहिँ नयाँ सङ्ग आइसकेको छ। नयाँ सङ्घको मोडलहरूलाई चाहिँ म यहाँ उपस्थित गर्न चाहन्छु। क्रेजी सन्तोष।
नमस्कार नमस्कार, हाम्रो नयाँ गीत आएको छ।
यहाँ त म्युजिक भिडियो आउँदैछ होइन?
अनि क्रेजी प्रतीक्षा।
आइसक्यो।
मोटो छेकै।
मान्छे
नमस्कार, म आजको मोडल,
अनि क्रेजी दिनेश।
नमस्ते, म चाहिँ यो गीतको चाहिँ एकदमै इन्ट्रेस्टिङ पात्र है।
चर्चित मोडल।
अनि क्रेजी हिमाल।
नमस्ते, म पनि।
अनि
हाम्रो नयाँ गीत आएको छ हुन्न जाला झेल। सबैजनाले माया र साथ सपोर्ट गरिदिनु होला। गीत एकदमै राम्रो छ।
गीत आउँदैन।
इन्द्र भाइको च्यानलमा गएर हेरिदिनु होला सबैजनाले। र यदि त्यहाँ पनि भेट्नु भएन भने मेरो युट्युबको कम्युनिटीमा छ, सबैजनाले गएर साथ सपोर्ट र माया देखाइदिनु होला। गीत एकदमै राम्रो भएको छ है त। म एउटा थोरै यो गीतको टुक्का गाइदिन्छु है त। तिम्रा सब तन मनको जिम्मा लिएका,
तिमीहरूलाई आउँदैन?
कसले भनाएर मुखबाट।
यो जुनी तिमीलाई नै सुम्पिदिएका, हुन्न जाला जेल, हुन्न जाला जेल, हुन्न जाला जेल, तिम्रै हो का यो जोबन परान रहुन्जेल, लौ तिम्रै हो का यो जोबन परान रहुन्जेल। ल सबैजनाले माया गरिदिनु होला है त।
सुन्नु न, अफ गर्नु।